हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome or welcome back to my YouTube channel. This is me Sushma Rai. अनि आजको न्यू भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। हेर्दै गर्नुहोस् आजको मेरो भिडियो चाहिँ सुरुदेखि अनि अन्तिमसम्म कस्तो हुन्छ है त। म चाहिँ फेरि यति रेडी भइसकेर आइसकेको छु। अब म चाहिँ जान लागेको छु बजार। आज चाहिँ हटिया पनि हो अनि दिदीको थोरै काम छ अरे, ब्याङ्कमा गएर मोबाइल ब्याङ्किङहरू खै बनाउने, मैले बनाइदिएको के भयो भयो प्रब्लम आएर भएन। अब दिदीसँग जान्छु अनि मेरो पनि हल्का काम छ बजारमा अनि गर्छु अनि हामी आउँछौँ। बजारतिर गएको पनि तर भिडियो खिच्छु अलिअलि होला। तपाईँलाई पनि स्वागत छ मेरो भिडियोमा।
हेलो।
अनि के छ त हालखबर?
ठिक छ, बिरामी बल्ल ठिक भएको।
अनि आज आइरहेको छिन् उनी।
4-5 दिनपछि रे होइन? कहाँ जाने हो हामी अब बजार?
होला सायद। अनि बजार नै हिँडेको होइन त, अनि तपाईँको काम अनि ल ल हिँड्नु जाउँ।
जाउँ ल।
अब हामी चाहिँ निस्किन्छौँ, जाउँ, हामी चाहिँ निस्क्यौँ।
ए यो चप्पल त यहीँ छ त।
कस्तो दिन त हो, के भन्छ यो, हो बाफेको जस्तो छ कि नि, यस्तो मधुरो छ दिन चाहिँ, घाम पनि लागेको छैन र पनि कस्तो गरम छ पुरै, घाम नै लागेको छ होइन।
हुप्पा। ए बरु यति बेला आँप फल्नु नि, आँप खानु पर्थ्यो नि।
अब फल्छ, कहिले फल्छ? वैशाख ए जेठमा।
जेठमा।
अनि काँचो आँप नुनसित होइन, यस्तो मजा आउँछ।
जेठ असार। हामीले लास्टै खान्थ्यौँ।
आज यताबाट जाउँ।
ए भित्रबाट के छ त?
म चाहिँ यही सङ्गम मार्गमा बस्छु साथी हो। कति क्लिन छ हाम्रो।
त्यही त ज्याकेट यस्तै कालोबाट होइन, यस्तो भुक्क नउठ्ने खालको सी सी हेर्नुपर्ने थियो।
ज्याकेट किन्ने?
ज्याकेट आएकै रहेछ नि होला।
म त ज्याकेट किन्नु पऱ्यो भनेको पनि गइहाल्यो गर्मी, ए चिसो गर्मी आयो, अब किन्दिनँ, अर्को साल मात्रै किन्छु।
यहाँको घाँस कसले काट्छ नि?
गाई हुने मान्छेले होला, यो बारीको धनीले होला। खतरा आइरहेछ फुलै फुलसँगको घाँस।
कहाँदेखि पस्ने जग्गा छ हेर त, घाँस चोर्न आउनुपर्छ।
थाहा ऊ त्यो हेर्नु न कति धेरै फलेको हो यो, ए फुलेको क्या लिची, ए चाहिँ आँप।
यहाँनिर रहेछ। यसमा त भक्कु छ है।
यो पालि चाहिँ टन्नै यो आँपको सिजन रहेछ कि नि नाना, सबैतिर हेर्नु त यति बेसी फुलेको छ। त्यो पर पुलको छेउमा देख्नु भएन, त्यहाँनिर पनि कति फुलेको छ।
यहाँनिर रहेछ चाबी, कहाँ छ चाबी?
गेट हेर्नु हुँदैछ,
घाँस चोर्ने गेट हेरेको।
बाख्रा पालिराख्नु भएको होला होइन घरमा।
टाउको दुख्यो फेरि पनि।
पानीपुरी खाइदिनुपर्छ क्या, मलाई पनि त्यस्तै भइरहेछ। एक प्लेट पानीपुरी बजाइदिने हो भने त गुरुङ गुरुङ। यहाँ पनि मन्टेसरी छ ए, यो your kids के हो पढ्नै आएन मलाई, अलि इङ्ग्लिस पढ्नै आउँदैन।
यो त घर जस्तो छ त नि माथितिर त,
मान्छेको घरमै हो क्या यो मन्टेसरी खोलेको।
हो र?
नि यो पहेँलो कलरहरू यो उयो झुन्डाएर बच्चाहरूलाई अट्र्याक्सन गराउने मन्टेसरी हुन्छ अरे। यो चाहिँ जीवन दर्पण मन्टेसरी, ए यही रहेछ जीवन दर्पण मन्टेसरी चाहिँ। हामी चाहिँ दिदीको ब्याङ्कबाट निस्किसक्यौँ हो होइन, धनी मान्छेको पैसा मिलाएर है भन्यो भने पुरै। यहाँ चाहिँ अहिले रोड बिजी छ, आज चाहिँ बजार पुरै बिजी छ।
यहाँनिर औँठी हेर्नु पस्यौँ न। अघि मैले हेरेँ नि।
औँठी हेर्नु, अँ आमा ल हिँड्नु त।
यो त सानो हुँदो रहेछ।
ट्यापक्क नि यो चाहिँ अलि,
तपाईँलाई 3 तोलाको त्यो चुरा लिएर आउनु कि जेला मात्रै दिनु, अनि एकैचोटि ठुलो राम्रो हुन्छ क्या।
तर यो चाहिँ ट्यापक्क अलिकति नि नचल्ने
भएन, बहिनीको नारी मोटो छ नि त।
हात
हाम्रो राईहरूको यस्तै ठिक हुन्छ क्या, त्यो उयोको त तिम्पो लिम्बू हो त।
यस्तै ठिक हुन्छ।
मेरो त लिम्बू भएर काँडे चुडो छँदैछ। ल म चाहिँ यो दिदीले भर्खरै नयाँ सिलाउनु भएको अरे लुगाहरूलाई, अब बेच्नलाई अनि मलाई ट्राई गर्नु भनेर दिनुभएको छ, सो म ट्राई गर्दैछु।
यस्तै ज्ञानी साउनी कहाँ पाउनु?
अन्त नि ज्ञानी साउनी होइन राधिका दिदी, कटु च्यात्यो भने चाहिँ के नभन्नु फेरि, अब लाउनु लागेपछि च्यात्यो भने प्यान्ट माथि यहाँ माथि लाएर अनि
ए दामी देखिँदो रहेछ हौ, दामी देखिँदो रहेछ।
मलाई त ठिक हुने रहेछ, अनि मेरै साइजको सिलाउनु भएको रहेछ।
ठिकै भयो।
अँ ल बेच्नु अब।
कति हो यसको प्राइस दिदी? खोइ भनेको छैन। यो चाहिँ नयाँ उनीहरूलाई अर्डर आएको अरे, यो चाहिँ छिटो सिलाएर ल्याउनु अनि हामी उयो गर्छौँ है भनेर भन्दैछ।
ए अरूहरू मगाउने भनेको ठिक छ त। अब गर्मी महिना आयो, तराईमा चाहिँ गाइज यस्तो लुगा लगाएर बस्नुपर्ने हुन्छ। म खोल्छु ल अब। यसरी नै धेरै धेरै बिकाउनु होइन, हामी पनि किन्न आउँला कहिले काहीँ।
मलाई त राम्रै लाग्यो। कहिले कहीँ पऱ्यो, सधैँ आउँछु भन्नु।
अनि सधैँ सधैँ अन्त नि कहाँ फाटिहाल्छ त फेरि दिनकै एक दिनमा लाएर।
सधैँ त दिनदिनै फटाउनु भएन। त्यो फाट्नुको लागि कारा पनि छैन। म फाट्ने खालको सिलाउँछु अनि सधैँ आउनु पर्यो।
फाट्ने खालको सिलाउनु भएन त अनि किन्नै आउँदिनँ नि फेरि।
अनि सस्तो दिन्छु नि त।
अनि 100।
100मा लुगा आउँछ।
सस्तो भनेको आजभोलि यस्तै होला।
छ। 100मा लुगा आउँछ।
हजुर, हामी चाहिँ यहाँ बजारमा घुम्दा घुम्दा छेमालाई पनि भेट्यौँ। हाई गर्नु त। त्यही भएर
निन्द्रै लागेको छैन भन्नु न छेमा।
सुषमा नभेटेर। अनि अहिले चाहिँ हामी फेरि आज हटियाको दिन होइन, अनि म्याङमा लिनलाई स्कुल जाँदैछौँ। उसको चाहिँ आज हटियाको दिन चाहिँ 5 बजे मात्रै घर पुग्छ। अनि यहाँ प्यारेन्ट्सकोहरूले चाहिँ छिट्टै ल्याउनु पर्छ नि त, उसलाई बोरिङ लाग्छ भनेर मुमा आउनु भएको रहेछ। ऊ नातिनी लिनु जानलाई बजारमा झम्का भेट भयो, हामी पनि हिँडिहाल्यौँ दिदीसँग सिटीमा चढेर। आउँदैछ पर, आउनुहोस् ल छिटो।
बहिनी, यो उहाँको सक्स चेन्ज भएको थियो अरे कि?
हजुर, अस्ति भएको थियो प्यारेन्ट्स। सुन्नु न भिडियोमा। स्कुल छुट्टी भयो नि, नक्कली हो। ओ पर मुमाहरूले पर्खिराख्नु भएको छ। अङ्कल होइन? के चाहियो अरे? अङ्गुर। कुन कलरको? पर्पल कलरको। आम्मा, अर्डर त डेन्जर गर्छ त।
अरू के खानु नि? हो ल।
दुईटा अङ्गुर खानुहुन्छ अरे, टोइलेटमा लड्यो अरे, सु गर्नु जाँदाखेरि दुख्यो अरे, मलाई गेटमा आउने बित्तिकै भन्छ।
कालो खाने कि सेतो खाने?
कुन चाहिँ खाने?
दुईटा खाने।
दुईटा त हुँदैन, एउटा मात्रै। मुमा ऊ के गर्दै हुनुहुन्छ यहाँ? प्याज किन्दै हुनुहुन्छ नि।
आलु चाहिँ कसरी हो?
हटिया लगेर
के भन्छ?
भ्याउ गऱ्यो अरे। कसले गर्नुभयो? यता आउनु नानी।
उसले गरेको अरे। आउने त नानी।
कति चल्नुहुन्छ नि। मुमालाई त धुरुक्कै बनाउँछ नि। कति लानुहुने प्याज?
आलु 100को 6 किलो।
100को 3 केजी अरे। बेबी यता आउनुहोस्, लड्नुहुन्छ। छ।
कता खायो?
अह।
3 किलो नि
छ मसँग नै। नातिनी र मुमा कहाँ पुगिसक्यो?
कति किलो लाने? 5 किलो लु, 100को 5 किलो लगाइदिन्छु, 20 रुपियाँ किलो।
आमामो।
हाल न, 20 हाल्नु न, हाल्नु, 20 रुपियाँ किलो हाल्नु, 20 रुपियाँ किलो हाल्नु।
बन्द।
काँक्रा 70, गाजर 40, टमाटर पनि 40।
फिस हेर्ने अरे, ल हिँड्नु। उफ, गन्ध आयो नि फिसको। लु डर लाग्यो कि?
220 रुपियाँ भयो, 200 दिनु भयो नि अब।
हजुर के भयो?
बहिनी। बिनाको लाने यहाँ सस्तोमा।
अबै
बिनाको लानु बहिनी,
डर लाग्यो? फिस हेर्ने अरे हो, हेरोस् न। अँ फिस चल्यो नि। हजुर। ल जाउँ हिँड्नु। ल बाई।
स्कुल झोला चाहिँ।
ए बाई बेबी।
बाई बाई।
ल जानु।
जानु है, बाई बाई।
हस्। ल ल जानु।
बरमपुर।
ए ल ल बाई। ए खतरा टल्केको हामी चाहिँ छेमाहरू पनि जानुभयो। अनि यहाँ दिदी र म चाहिँ घर जानु लागेको। ए थुक्पा थुक्पा भनेर सन्चेर थुक्पा खानु आइरहेको छौँ होटलमा। उहाँहरू चाहिँ गइहाल्नु भयो हो। अब हामी चाहिँ वेटिङमा छौँ। प्याज किनेर ल्याएको छु मैले पनि, किनेर ल्याएको भन्दा नि मलाई दिइपठाउनु भएको यो कसै कसैले। अनि हामी चाहिँ अहिले थुक्पाको वेटिङमा छौँ। अब थुक्पा आएपछि म देखाउने छु।
यहाँदेखि भित्र छिर्दा त रिजन हो
होइन, ऊ पल्लोपट्टि चाहिँ हो रिजन। जे होस् त्यहाँ बजेको सुनिन्छ कि हो नि। सेरा।
नि।
हाम्रो चाहिँ यहाँ थुक्पा आइसकेको छ। वेटिङ is over भने जस्तै जाडोमा, जाडो त छैन गरम नै छ, तर टाउको दुखेको छ, अलि रुगाखोकी लागेको छ। सो त्यसैले हामी थुक्पा खान लागेको। यो चाहिँ चिकन थुक्पा हो। Are you ready? Ready. ल हामी खान्छौँ ल।
मिठो रहेछ।
मिठो खाएको ल।
खानुहोस् हुन्छ।
यहाँको मलाई चाउमिन मिठो लाग्यो, कृष्णले लिएर आएको फर्स्टमा। उसको मामाहरू गयो अरे क्या पढ्नु। मैले त घरमा हिजो पनि थुक्पा खाएको। एक्लै भए पनि जागर चाहिँ हुनु पऱ्यो। खानेमा चाहिँ म अल्छी लाग्दैन फेरि, भोक लागेको मात्रै हुनु पऱ्यो। जे पनि जे होइन, मैले भने त्यहीँ खाइदिन्छु।
एक्लै नै चलाएको थियो यहाँ ए मे चामलिकन धेरैजना त्यो जना थाहा छ नि त।
यहाँको चिकनमा फेरि हड्डी चाहिँ फेरि मैले देखेको छुइनँ, कतिचोटि आइसक्यो होइन खानु।
कस्तो त्यो रिजन होटलमा त्यसको हड्डी मात्रै देखेको थिएँ नि।
थुक्पा त कति धेरै हो। कहाँ जानुभएको? अलि यता आउनु न। पल्लो छेमा गरममा गर्मीमा गर्मी नै खानुपर्छ क्या, अनि ज्यानको ब्यालेन्स हुन्छ अरे।
गर्मी भयो। त्यही त रहेछ। तर तिमीले घरमा बनाएको मिठो लाग्यो मलाई त।
मैले पनि आफूले बनाएको मिठो लाग्छ मलाई, जे पनि खानेकुराहरू क्या होइन। प्रायः जस्तो किन हो आफ्नो हात आफैलाई जसलाई पनि मनपर्छ होला।
घरमा भनेको आफै लोकल जे पनि बनाइन्छ यो।
पानी उयो छ होला, म हेरेर आउँछु है।
ल अब त भयो होला यो पनि। गर्मी छैन।
फेरि मेरो सङ्गम मार्ग आइसकेको छु। अहिले चाहिँ दिदी हिँड्दै हुनुहुन्छ यति सब्जी बोकेर। आज चाहिँ डेन्जर, आज मैले सपिङ गरेँ।
मेरो खुट्टा गलिसक्यो। ओ आँप फल्नु थालेछ, हेर न कति छिटो है, कति छिटो फल्नु थालेछ है।
ओ आँप पनि फल्न थालेछ। यता देखाउनु त तपाईँको पनि यहाँ काँक्रा मुला, ए काँक्रा गाजर अनि ए मुला गाजर अनि प्याज।
तर कति छिटो यहाँ चाहिँ दाना लागेछ,
ए यो हेर्नु भएको फलिसक्यो है दाना, अब सानो सानो।
कति छिटो दाना लागेछ नि।
अन्त नि वाह, ए आँप फलिसक्यो त।
कहाँ पाकेकै छैन, खालि आँपको फुल देखाएर तिम्रो साँडै माथि देखाउ न यसरी फुल
अनि होइन त्यहाँ फलेको रहेछ क्या दाना, अनि माथि चाहिँ देखिँदैन। कहाँ बोकेर आउनुभयो?
भने
ए
भाइसँग बोलेको।
होइन, भिडियो बनाएको क्या यहाँनिर यस्तो देखाएको।
ए
म पनि यहाँ सब्जी किनेर आउँदैछु। अन्त
भाइ कहाँ पो खाना रे?
अहिले उता उता न बिर्सिहाल्छु अब सानैदेखि होइन, त्यस्तै परिवेशमा हुर्केँ।
के छ
अन्त
नानी चाहिँ
मेरो दिदी हो उहाँ चाहिँ, मामाको छोरी।
तपाईँको दिदी? ए।
आया साथीहरू, हामी चाहिँ बजार गएर अनि आइसकेको, अनि बस्दैछौँ पेटक्क गलेको जस्तै फिल भयो। किन हो, सबलाई यस्तै हुन्छ होला है, गलेर गलिन्छ बाहिर गएर आउँदा, कि तपाईँलाई हुँदैन?
ए मेरो त हात खुट्टा झन् पुरै गलिरहेछ।
ऊ महा गलेर आउने बित्तिकै ल्यान्डिङ हानिदिनु भएको छ झुलभित्र बसेर हो। म चाहिँ यहाँ भिडियो इन्ड गर्छु भनेर आइरहेको छु। आजको भिडियो चाहिँ यति नै। बाई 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 गर्नुहोस् दिदी।
बाई।